आहा, ट्याङ्गी के को ट्याङ्गी?
Tangy?
ए दिदी, यो त घाँटीमा घोचे जस्तो भयो के? के गरेको यो मान्छे बोलाएर?
टेस्ट?
के को टेस्ट हुन्छ यहाँ पिरो भएर?
Hello and namaste guys, welcome back to Spice It Up Season 2, brought to you by KFC and powered by Pepsi. In this show, we ask some spicy questions with even hotter wings. Today on Spice It Up, a guy who turned chaos into comedy, from Chulbule Chitwanko Keta to one of the country's boldest stand-up comedian whose voice is loud, fearless and with zero filter. As the wings get hotter, so the conversation will. Let's turn up the heat for Bishal Gautam. स्वागत छ तपाईँलाई Spice It Up Season 2 मा।
ओ धन्यवाद। ए च्याटे कस्तो लेख्दो रहेछ नि आफ्नो।
यो च्याट जिपिटी होइन नि, यो आफ्नै हो।
होइन, इङ्ग्लिस त राम्रो थियो कि, तर यो
हामीले तपाईँलाई यस्तो मेहनत गरेर रिसर्च गरेछौँ कि होइन, अब
मलाई समाजले यस्तो ठान्छ
हामीले ठान्छौँ हामीले।
हो र? ओहो यार, यो त म त एकदम खुसी लाग्यो यार।
स्वागत छ तपाईँलाई स्पाइस It Upमा।
धन्यवाद धन्यवाद।
हाम्रो सो हेर्नु भएको छ, अलिअलि क्लिप्स हेरिरहनु भयो होला।
छु छ छ जे होस् थाहा छ।
पिरो कतिको खानुहुन्छ?
पिरो ठिक ठिक है, अब 4-5सम्म त खाइन्छ कि होला जस्तो छ, तर खाइन्छ, तर अब खानै पर्ने सुस्ता दिदीले खा कि खाने भनेछ, खाइन्छ खाइन्छ, ल खाइदिनु के भएर।
राम्रै खानु भएन भने दिदीको एन्ट्री भइहाल्छ।
क्यामेरा अलिकति माथि भयो होला, तर होइन सरी, अब यस्तो जोक गर्दिनँ, सरी। ल
एनिवेज, नयाँ सो छ क्ल्यास अफ टङ्स, के कस्तो छ एक्सपिरियन्स बताइदिउँ।
ओ ये ओहो, एक्सपिरियन्स रमाइलो छ, केओटिक नै छ त्यो चाहिँ बरु, तर जे होस् धेरै पछि सोबर भएर लेखौँ न त अथवा काम गरौँ न त।
सोबरको कुरा हामीसँग थियो तर अहिले निस्किहाल्यो। बधाई छ तपाईँलाई सोबरनेसमा।
यो म ओ धन्यवाद। म भएको म जहाँ भयो नि 2-3 मिनटपछि मैले यो कुरा गर्ने भने ल मैले आज के छुट्याएँ मान्छेलाई भने जस्तो भइहाल्छ मलाई अहिले चाहिँ।
Alright,
तर रमाइलो भइरहेको छ यस कामसाम गर्ने यताउति।
सो फार सो गुड, एकदमै दामी छ। हामीले फर्स्ट एपिसोड हेऱ्यौँ, क्रेजी छ। सेकेन्डमा हाम्रो दिदीहरू हुनुहुन्छ।
हजुर अँ, सेकेन्डमा दिदीहरू हुनुहुन्छ, रमाइलो छ त्यो त, झन् रमाइलो छ त्यो त, लास्टै रमाइलो छ।
के हो,
रुममा चाहिँ एटलिस्ट हामी साइको भएको यस्तो है तरिका सिद्ध कटी अलिअलि अब काट्नै पऱ्यो कि त यहाँ काट्नु पऱ्यो कि त यो काट्ने सिक्न पऱ्यो, अब दुइटामा एउटा हो।
आउँदाखेरि कति आउँछ भन्ने कुरा हो।
तर अहिले त्यस्तो नहोला, हाम्रै सरकार छ।
हाम्रै सरकार छ, हामीले बनाएको सरकार छ।
या अफकोर्स हो त,
राइट, अन that note अब हामी फर्स्ट विङबाट सुरु गर्छौँ।
केही छैन यसमा।
केएफसीको क्लासिक हट विङ। केएफसी कतिको खानुहुन्छ?
ओहो बुधबार
बुधबार।
तर अब के भन्नु हो, भयो भयो, त्यही बुधबारले पुगेछ केएफसी चाहिँ।
अहिले त मल्टिपल डेज छ, स्याटरडे पुगिरहेछ। ओके, यसमा चाहिँ केही छैन, नर्मल।
यो त नर्मल हो, केही पनि छैन यसमा, मैले reaction केही दिनु परेन, भइहाल्यो त, म त गरिहाल्ने।
This is परेन परेन, बढाउँदै जाऊँ बढाउँदै जाऊँ।
ओ my God.
अब हामी जान्छौँ हामी फर्स्टमा। फर्स्ट छ Furious Reaper. So first question, 10जना दिदीभाइ, सिब्लिङ्स 10जना होइन? बच्चा बेला एकदमै घरमा चकचके छोडेर भाग्नु परेको थियो, सबै कुरा थियो। त्यो इन्साइटहरू हेर्दाखेरि के छ एकदमै एउटा चाइल्डहुड मेमोरी? किनभने 10जना दिदी भाइ बहिनी दिदीहरूसँग चाहिँ कम्पिटिसन वाइल्ड हुन्छ नि त। How was हुँदैन?
हो र? अन्त त्यस्तो कहिले पनि भएन। जस्तै अब तिम्रो एक दुईजनाकोहरूलाई चाहिँ भाइले रिमोट पाएन भने दिदीले गाली खाने त्यस्तो हुन्थ्यो होला। मेरो त भाइको हातमा रिमोट छ नि, दिदीले गाली खाने हो किन अहिले तर मलाई त्यस्तो भाग्ने साग्ने त घरमा तनाव भएर भन्दा नि घरमा बोल्न नपाउने चाहिँ हो अफकोर्स होइन। भाग्न साग्नु चाहिँ मलाई अब यो भन्दा कस्तो नराम्रो सुन्छ, पहिलोचोटि तिम्रोमै भन्छु होला होइन, 10-11तिर होला ल सायद है। मद्रासी फिल्मको भर्खर भर्खर प्रकोप त्यो फैलेको, यस्तो अनाथ हुन मन थियो क्या मलाई कसम, किनभने इनफ थियो होइन, मोर देन इनफ थियो सिब्लिङ्सहरू। अनि हाँसलाई अनाथ त केही छैन नि त, आगे पछि रोना कोही छैन भने जस्तो ल हँ एटमै भने जस्तो त्यो चाहिँ हुन्थ्यो।
सो घरबाट भागेको reason was Madrasi film inspired नै हो?
त्यस्तो चाहिँ होइन। फेरि म फर्स्ट टाइम भागेको त 6मा हो होइन। भागेको किनभने मेरो घरमा चुरोट खान्छ भन्ने थाहा पायो 6मा, अनि मैले बाम पिटे खाएँ।
ओ my God, सिक्समै
अनि त्यसपछि पैसा चोरेँ निस्केँ होइन। अनि मलाई त्यो 5-6 हजार रुपियाँ होला त्यतिखेर।
कति
अनि मलाई चितवनभन्दा म बाहिर गएको भनेको पोखरा मात्रै, तिमीहरूलाई चाहिँ पोखरा अँ भयो होला होइन, जे होस् हामी चाहिँ पोखरा गइरहन्छौँ, त्यस्तो त्यो झ्यापहरू मात्रै जान्छ जस्तो होइन त्यो।
नजिकै छ त्यहाँबाट।
अनि पुगेँ, जाँदाखेरि एक दुईजना दाईहरू अब त्यो ट्याबी ट्याबी स्यापु टाइपको दाईहरू त्यतिखेरको उनीहरू पोखरा गइरहेको रहेछ।
ओके,
मैले अब कहाँ जानला यत्रो बच्चा किन यताउति गफ भन्दा, अँ दाइको बिहा छ, म चाहिँ यता स्कुलको एक्जाम भएर अलिकति ऊ भयो, म चाहिँ त्यही भएर जाला बिहा जोइन गर्ने हो भने जस्तो कुरा गर्दै गफ हान्दै हिँडेको अरे। गएँ त्यो होटलले त यत्रो यत्रो बच्चालाई कहाँबाट रुम दियोस् क्या होइन। अनि कोसँग आउनुभयो भन्छ, ल हँ यो त मलाई टेन्सन भयो नि त। टा भने लेक साइडतिर गएँ, एउटा चुटसुट खाएँ अनि फर्केँ। अब के गर्नु, अब कहाँ बस्नु कहाँ सुत्नु अब त्यो होइन।
फेरि चितवन ब्याक।
फर्किँदाखेरि जो दुईजनालाई मैले गफ हानेको थिएँ नि म दाइको बिहा स्या त्यही दुईजना त्यहाँ। म अब कसरी म त्यो बाटोभरि यस्तो भयो क्या, कहिले चितवन आउला, म यस्तो लाज लाग्यो क्या, त्यो हुन्छ नि यहाँ चोद्नु चोदैछु गफ होइन। अनि यो चाहिँ कसैलाई नपत्याउनु जस्तो छ, तर त्यो थियो एउटा रमाइलो।
बिहा सक्यो, दिउँसै थियो सक्यो।
बिहा त के को बिहा, तिमी त ए ओके बिहा सक्यो के भन्यो त्यतिखेर जियो टाप हान्यो होइन, धेरै माइक छ सुजिता दिदीको भन्दा चाहिँ
होइन भन्नु, दाईहरूलाई भन्नुपर्ने थियो भनेको। सरी, मेरो जोक लेभल अलिकति धेरै कम छ। Okay, let's move on to the second wing. हामी चाहिँ अब मल्टा भर्समा छिर्दैछौँ।
ए हो,
यस, this is हाम्रो नेपाली सस, नेपालमै बनेको, नो कलर्स नो प्रिजर्भेटिभ्स।
ए हो, ए हो, बिस्तारै पिरो हुने हो कि के हो, त्यही भएर क्वेसन सोध्ने हो।
एकछिन कस्तो छ टेस्ट?
टेस्ट त खै अलिक फरक त छ है। म अब कहाँ ओहो फुडीको काम पनि गाह्रो हो क्या हो, सक्दिनँ होला यो त, क्रिस्पी आउटसाइड जुसी इनसाइड मात्रै हो हामीले जानेको त।
ल ल ट्राई गरौँ न एकचोटि। अब त्यसमा अब हामीले फ्लेभरको कुरा गर्दाखेरि चाहिँ little bit of tangy after टेस्टमा अलिकति अकबरे अमिलो।
ल ल ट्याङ्गी भनेको पहिला मलाई बुझाउनु पर्छ, त्यस्तो छु म। ए अमिलो
अलराइट, काठमाडौँ नआएको भए तिम्रो लाइफ ब्याक इन होम चितवनमा कस्तो हुन्थ्यो? यस्तै यस्तै मोमेन्ट्सहरू सम्झिनु पर्दाखेरि।
चटपटै बेच्यो भने भाइरल चाहिँ हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई। किन किन खै अब ए म त्यो चाहिँ हो क्या, अस्ति कसले मिम हो यो भन्थ्यो, त्यस्तै हो।
हो
तर के गर्थ्यो होला त, चितवनै भए भए मेबी म बाहिरै हुन्थ्यो होला सायद, त्यही त होला, विदेशै त होला।
विदेश, इफ विदेश अर काठमाडौँ नआएको भए चितवनमा if you had to do something.
अब बाउले नगरे भएसम्म पुग्छ क्या यसरी त, अब कसरी के भन्नु त यार, के गर्थ्यो होला त, के गर्थ्यो क्या अब।
Okay,
तर खै के गर्थ्यो होला, के लाग्छ तिमीलाई मैले के गर्थ्यो?
Chitwan is your home town होइन? अब त्यहाँनिर बच्चादेखि देखिसिकी या फ्यामिली बिजनेस हुनसक्छ कि या तिमीलाई के इन्ट्रेस्ट छ अब आउटसाइड अफ कमेडी हुन्छ नि?
अब यो मैले एक दुईचोटि भनेको छु होला, तर जस मलाई चाहिँ कमेडी कस्तो गर्छु पनि सब्जेक्टिभ चिज भइहाल्यो। तर यो बाहेक चाहिँ मैले दाँतबाट बिचबाट थुक निकाल्न पनि जान्दिनँ क्या। गिटार सिक्छु भन्ने रहर थियो अनि सिकिएन, अहिले सिजन दाइले औँला खाइदियो, अब मैले बजाउनु मिल्दैन, अब पुग्यो यो रहर त जिन्दगीभरलाई पुग्यो।
सिजन दाइले औँला खाइदियो मतलब चिप्लाइदिएको हो,
म प्याराडाइममा अनि त्यो म अहिले कस्तो रहेछ बुढोलाई यत्रो भनियो जिन्दगीभर भनियो जे पाइदियो है साला युरो कप कि अँ भने राष्ट्र दाइले त्यो राष्ट्र दाइले त्यत्तिकै क्या खेल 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 भने के,
गोलकिपर बनाइदियो। सो तिमीलाई राष्ट्रको ठाउँमा चाहिँ गोलकिपर बनाइदियो।
अँ राष्ट्र दाइले छोडेर आफू के किन हानेर जिताउला भनेर गएको अगाडि।
ओ my God, okay ठिक छ। सम्धिलाई लिएर फुड हन्ट पनि हानिएको थियो, म वाइल्ड हेर्थेँ त्यो,
अँ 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 तर यस्तो खाइयो यस्तो खाइयो, तिमीले त नखाँदो रहेछ भनेर ठ्याक्कै थाहा भयो भने मलाई त होइन सबैलाई, तर कालो चाहिँ यस्तो हगियो यस्तो हगियो बिहान तिमीले त खाने छोड्ने हिँड्ने रहेछ नि त, पछि पो थाहा भयो नि त।
पाएसै भयो। म त खान्छु ब्रो, म त खान्छु, मसँग खाएर हिँड्नेहरूलाई सोध।
हो र होइन, हामी चाहिँ
खाएर गएर सुतेर यो होइन नि त, वर्कआउट गर्ने होइन त, अलिअलि एक्सर्साइज भन्ने कुरा नि गर्नु पर्यो।
ओके
Okay okay, let's go to the third wing. हाम्रो यो चाहिँ डल्ले मल्टाको चाहिँ ओरिजिनल हट सस।
यो होला होइन,
फर्स्टमा हिट हाने जस्तो मात्रै हो, आफ्टर टेस्ट अति भइहाल्छ।
यसमा भन्यो नि त हामीले कस्तो हुन्छ त्यो, त्यही ट्याङ्गी छ।
भन त।
अब ट्याङ्गी मैले कस्तो भन्छु नि, यो लेमन टी बनाउनु अलिकति ट्याङ्गी टाइप्सको मैले भन्छु
एक महिना। अब यसमा चाहिँ मिलेन ट्याङ्गी, यो चाहिँ अलिकति स्पाइसी नै छ because यसमा ओरिजिनल डल्लेको टेस्ट छ, हल्का पिरो हुनसक्छ।
अलिकति हो।
Okay, third question.
ल good मर्निङ, oh my good morning साथीहरू, उठ्नुहोस् त उठ्नुहोस् त।
Good morning साथीहरू, एक दिउँ न त। यो कुरा धेरै नै पपुलर भयो, नगर्नु भएको धेरै भयो, वाइ?
एउटै चिज कति गर्नु भन्ने त भएर जान्छ।
मैले त विशाल गौतमको त पुरानो कुराहरू सबै थाहा छ त्यसो, म त तपाईँको फ्यान भएको नै। अब गुड morning साथीहरू, Time टाइममा मलाई पनि पेज आएर हुन्थ्यो खानेकुरालाई लिएर, मलाई याद छ त्यो कुराहरू।
Good morning good morning good morning. ए
त्यो फ्रेज चाहिँ अब तपाईँलाई अहिले आएर क्रिन्ज लाग्यो कि?
क्रिन्ज त लाग्ने नलाग्ने भन्दा नि एउटै चिज गरेको गरे गर्दाखेरि एक त आफूलाई झ्याउ लाग्न थाल्छ, सु गरेर मात्रै त्यो मोहन दाइले गरे जस्तो मात्रै म बोरै हुन्छु अब त्यो हुन्छ नि, म चाहिँ म आफू चाहिँ।
ट्रु ट्रु
अनि अब त्यही कति गर्नु, अब एक दुई महिना जस्तो गऱ्यो, त्यो प्लस मर्निङ वाक पनि गइन्थ्यो त्यतिखेर, बिहान हिँडिन्थ्यो, त्यो भएको भएर पनि गर्नु थाल्यो। अब सधैँ गरिरहेको भने म सक्दै सक्दैन जस्तो लाग्छ।
होइन, गुड मर्निङ साथीहरू अझै सुतिराख्नु भएको छ वाला त छ, अझै गुड मर्निङ साथीमा त अरू पनि धेरै भेरिएसन आइरहेको थियो, right? That was so much fun.
त्यही त्यो उठ्नुहोस् त उठ्नुहोस् त मात्रै चाहिँ बिहान कहिलेकाहीँ हिँड्दाखेरि उठ्दाखेरि चाँडो उठ्यो भने चाहिँ म, अथवा कुनै कुनै बेला चाहिँ रातभरि नसुतिकन बिहान सुत्ने बेला हुन्छ नि, अनि त्यतिखेर भने पनि सुत्याएको छु म धेरैचोटि चाहिँ।
त्यो चाहिँ क्लासिक हो।
त्यस्तो चाहिँ धेरैचोटि परेछ। उठ्योहरू भने नि आफू सुत्यो ल्याट।
गुड मर्निङ साथीहरू मात्र होइन, विथ that पकाइरहेको बेलाको भिडियोजहरू हेर त के पाकिरहेछ मेरोमा गरिबहरू।
त्यसरी चाहिँ मलाई रमाइलो लाग्छ कहिलेकाहीँ।
Because हाम्रो कन्टेन्टहरू सोच्दाखेरि गर्दाखेरि त आफूलाई मोनोटोनस लाग्छ, because हाम्रो त ब्रान्डसँग धेरै काम गरेपछि अब ब्रान्डलाई त्यही चाहिन्छ होइन, गर्न मन लाग्ने चिज त्यही हो, तर हाम्रो भित्र छैन त्यो कुरा, हामीभित्र विशाल गौतम छैन
हो त्यो त अब सायद यो संसारमा अर्कोमा कोही पनि छैन होला, तर होइन,
अलिकति भए पनि। सो त्यो फ्याक्टरहरू चाहिँ देखेर इन्सपिरेसन लाग्छ क्या मलाई चाहिँ।
ओ my God होइन होला। ए त
म ट्राई गर्छु तर पोस्ट गर्न सक्दिनँ, आउँदैन तर।
अहिले बनाउनु पर्छ त्यसो भोलि बिहान भेटेर
ल let's move on to the fourth wing. अब हाम्रो छ डल्ले मल्टाको पेरी पेरी। कस्तो छ त टेस्ट?
ट्याङ्गी।
हाम्रो एपिसोडको नामै ट्याङ्गी होला जस्तो लाग्यो। अब हामीलाई त थाहा छँदैछ विशाल गौतमले अब राम्ररी दिनुहुन्थ्यो भनेर, तर तपाईँ क्लिन हुनुभएको चाहिँ 3 महिना भयो।
होइन 3 महिना कहाँ हुन्छ, म बढ्दैन टाइम, त्यसो 5 महिना सक्यो।
कति भयो? 5 महिना सक्यो। अब जस जहिले नि मुडमा बसिराख्नु पर्ने मान्छेलाई त्यति क्लिन बस्न धेरै गाह्रो हुन्छ नि।
अहिले चाहिँ भएको छैन।
Thank God. कुनै हेल्थ इस्युले गर्दाखेरि छोड्नु भएको कि something change in your life, what is the एकदम मन्त्रा के थियो विशाल गौतमलाई चाहिँ ड्रिङ्क छोड्न?
अब यो अस्ति सुजिता दिदीले भनेर आएको छ, सितनमा करियर खाए दारू छोड्नु पऱ्यो कि परेन? पऱ्यो कि परेन?
यो एपिसोड आउट भएको छैन, एउटा जोक निस्किहाल्यो है यहाँ।
पऱ्यो कि परेन? पऱ्यो नि त होइन।
पर्यो पर्यो, फेरि एकचोटि जाओस् न।
अनि
के थियो अरे?
जस सितनमा करियर खाइसकेपछि त अब त्यो उ गर्नु पऱ्यो नि त। अनि लास्टै धेरै खाइसकेको थिएँ कि मैले 365 दिनमा 345 दिन मैले 5 वर्ष खाएको छु होइन। त्यो लास्टै धेरै खाइसकेपछि पुग्यो, खानेकुरा पनि पुगिसक्यो, खाने मान्छेहरू पनि पुगिसक्यो, खाएर गर्ने गफ पनि पुगिसक्यो। आ मुजी यो गर्नुपर्छ, मुजी पनि भोलिपल्ट चट्ट हुन्छ। तर बेला बेलामा चाहिँ अब जस छोड्छु छोड्छु भन्दै 4-5 दिन 10 दिनको चाहिँ हरेकचोटि फेरि मलाई योचोटि त स्योरै छोडे जस्तो लाग्थ्यो हरेकचोटि।
फेरि गएर साथीहरू भेटिहाल्छ,
4-5 दिनमा फेरि अब के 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 हुने, ए खाइदिन्छु, फेरि 4-5 दिन कन्ट्रोल गरौँला भने जस्तो नि। तर योपालि चाहिँ अब सायद यो जुनीलाई सुरु सुरुमा चाहिँ मजै आइरहेको थियो, अब अहिले चाहिँ अब
आफूलाई अचम्म भइरहेछ। अहिलेको फेज चाहिँ कस्तो छ? लाइक अब डेफिनेटली हामी यो कुरा कोटाइरहेको छौँ किनभने there are so many people who are going through drinking habit भनौँ न। So after you get clean for a month two, एउटा हुन्छ नि आफूलाई मोटिभेसन के गरेर चाहिँ छोड्न सकिन्छ अझै?
के अरे मलाई सुरुमा चाहिँ लक्की कस्तो भइदियो भने म योपालि छोड्छु भन्दाखेरि चाहिँ पहिला पहिला छोड्छु भनेर 8-10 दिन 15 दिन 20 दिन नखाँदाखेरि चाहिँ के हुन्थ्यो भने म चिताउनु हुन्थेँ, त्यो खाने माहौल कम हुन्थ्यो, साथी कम हुन्थे, सङ्गत कम हुन्थे र अलिक कमचोटि नाइ भन्न पर्थ्यो, खाँदिनँ भन्नु पर्थ्यो। भइदियो के भने 8-10 दिन भएको थियो, काठमाडौँ आउनु पऱ्यो, आएँ, न्यु इयरको इभको दिन आएँ क्या म सायद। अब न्यु इयरको इभमा जाँडै खाने बाहेक अरू केही पनि छैन, त्यो किन मनाइरहेछन् भन्दा जाँड खानु हो, अब त्यो केही पनि छैन होइन त्यो होइन।
दिउँसैदेखि मन लाग्छ, मुड बनिसक्छ।
अनि त्यतिखेर अब खाने कुरै भएन, भर्खर 8-10 दिन भएको थियो, त्यो खाइनँ।
राइट,
अनि त्यसपछि काठमाडौँ 10-15 दिन बस्दाखेरि यति धेरै मान्छेहरूसँग त्यो खाना खा के हुन के हुन खा के हुन, अब 10-15 दिन भइसक्यो भने जस्तो त्यो धेरैचोटि नाइ भन्दा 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 चाहिँ अब म नाइ भन्न चाहिँ सक्छु भन्यो। मलाई त्यतिखेर मान्छे भेट्दाखेरि चाहिँ मलाई 3 चोटि कर गरिस् भने म चौथोचोटिमा चाहिँ हिँड्छु, म जहाँबाट भए पनि म हिँड्छु, मलाई दारू खान्छ कर नगर, म आउनु चाहिँ आउँछु भन्थेँ।
ओके।
अनि त्यो धेरै नाइ भनिसकेपछि चाहिँ अब अहिले चाहिँ अब त्यो खासै मान्छेले खा पनि भन्दैनन्, अनि ठिकै छ। मलाई घाटा चाहिँ लागिरहेको छ, तर मलाई पहिला पहिला हो यसो अलिअलि पैसा भएको मान्छेदेखि यो मुजीले अब दारू खाइन्छ अब भने जस्तो हुन्थ्यो क्या, यसको दारू खाएर भ्याइदिनुपर्छ पैसा भन्ने जस्तो हुन्थ्यो।
किन? वा, स्पोन्सर भेटियो टाइपको फिलिङ आउँथ्यो।
अब के गरेर भ्याउने त्यसको पैसा, ढुक्कै मजा हुन्थ्यो।
हामी चाहिँ अब मैले चाहिँ अब छोडेको लगभग 2 वर्ष बेसी भयो।
ओहो ओहो सिनियर हुनुहुँदो रहेछ नि त।
म पहिला पनि धेरै खाँदिनँ थिएँ,
ए हो, त्यसो भए त के छोडायो।
तर खाँदाखेरि फेरि वाइल्डै भइन्थ्यो। धन्न त्यो बानी चाहिँ छुट्यो, मलाई चाहिँ घाटा भएको छैन भन्नु। ल ठिक छ, let's go to the अब फिफ्थ विङ। ट्याङ्गी
ओहो अब एक्टिङै गरेर जस्तो हुने भयो, तर पिरो रहेछ क्या। ल
फर्स्टमा अलिकति मात्रै हाने जस्तो हुन्छ।
एकछिन है सास फेरौँ।
ल फेरौँ फेरौँ।
सुरुमा त घाँटीमा पऱ्यो भने मरेको रहेछ क्या, भनेको पिरो हुँदो रहेछ क्या। मैले मेसै पाएन, ल म साँच्चीकै एक्टिङ गर्नु पऱ्यो हो र, सक्दिनँ मैले, अर्कोमा गर्छु त्यसो भए। ल
ल एक्टिङ क्लासकै कुरा गरौँ न त।
ओ my God.
So स्टोरीमा मैले देखिरहेको थिएँ एक्टिङ क्लासमा पनिसमेन्ट खाइराख्नु भएको थियो हिजो। सो एक्टिङ के को लागि मुभीतिर जाँदै हुनुहुन्छ, एक्टिङ यतिकै रहर लाएर?
मुभीतिर जाने नजाने भन्ने त्यो कुरै होइन। यो बिचमा यो 4-5 वर्ष दारू खाएको बेलामा गर्छु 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 भन्ने थियो, तर गरे भए राति कुन दिन दारू पर्थ्यो, भोलिपल्ट मिस हुन्थ्यो। अनि ह्या मै गर्छु एक्टिङ, मुजी मै यो कलाकार भनिहाल्थेँ। पीयूष मिश्र आउँछ म दारू खान्छु भनिहाल्थेँ। 100 भन्दै मैले दारू खाइसकेको थिएँ। अनि तर अहिले चाहिँ अब होइन, 4-5 महिना 4 महिना जस्तो हुन्छ क्या, गरौँ न भनेर। ए हाम्रो सन्जोग रसाइली सजनको मिजु एक्टर सब धन्यवाद, स्कलरसिपमा आएको।
अब एक्टिङलाई त अब छोडिदिउँ, एक्टिङ मात्र होइन, जस्तै अब कमेडियन्सहरू त धेरै अहिले कमेडी दरबार सर्कलतिर अब गर्दै हुनुहुन्छ, तपाईँलाई अफर आएको छ कि छैन?
छैन, किन छैन त्यस्तो।
इफ आयो भने गर्नुहुन्छ?
त्यही गर्दैन भनेर नगरेको हो नि अफर। खै होइन, गर्नेलाई नि किन नगर्ने,
आउट अफ इन्ट्रेस्ट छ कि छैन त्यसमा?
छ नि, किन नगर्ने, त्यसो गर्नु मन छ। तर अब अफरै भनेर त्यस्तो अफर गर्नुपर्ने मान्छे पनि होइन म, साथीभाइ सर्कलै हो प्रायः सबैजना।
अब यो क्वेसन त हामीसँग थिएन, तर अब सोधिहालौँ।
ए हो, अर्को
दरबार कि नाइट्स, अब कुन चाहिँ फेभरेट हो?
ओहो मार्छ विशाल दाइले यार। दरबार रमाइलो छ, रमाइलो छ त्यो धेरै हिसाबले।
है मलाई पनि दरबारै रमाइलो लाग्छ, भन्नु परिहाल्यो,
त्यो त भन्नु पऱ्यो त, भुताले दिदीले भुताल्दाखेरि छातीको रौँ भेटिन्छ
भन्नु परिहाल्यो।
परिहाल्यो तँलाई।
ओके, अब हामी जान्छौँ। तपाईँ अघिदेखि यसलाई हेरिराख्नु भएको थियो, अब यसको पालो हो।
अँ यो त
This is our home sauce which is called Shyam Dai sauce.
ए श्याम दाई
ट्याङ्गी,
ट्याङ्गी के को ट्याङ्गी।
यो पोइन्टमा हामीले यो पनि राख्छौँ अगाडि, इफ तपाईँलाई पाइयो।
धन्यवाद। खान चाहिँ पाएन, सुधा दिदीलाई हेरेर सोध्नु पर्ने होला खाम कि नखाम भनेर। तेरिका। ओ बियर ग्लासमा
हामीले अहिलेसम्म बियर ग्लासमा दिएको थिएनौँ, त्यो फिल दिँदा तपाईँलाई।
फिल हो। मैले अहिले त्यस्तो मजा चाहिँ लिन्छु फेरि, अरू अरू दारू खाएर छट्टाको 3 पेकसम्म चाहिँ गफ सुन्छु, त्यसमा त टाप हो। 3 पेक पछिको गफ त एउटाले हरियो भन्छ, अर्कोले हरियो हरियो भन्छ, झगडा पर्छ, टाप हो।
ट्याङ्गी इन्टु टू।
पै कति के को ट्याङ्गी हो र यो, यस्तो ट्याङ्गी भइदियो त।
यो ससको बारेमा अलिक कुरा गरौँ न त।
Please।
This sauce is all the way from Shillong.
ए हो,
यसलाई चाहिँ भूत जलोकिया भनिन्छ
भूत जलकिया होला होला
इङ्ग्लिसमा यसलाई चाहिँ घोस्ट पेपर भनिन्छ।
होला होला होला। अरू त अलिअलि अर्को स्वाद पनि थियो नि त, यो त
अब यिनीहरू प्यारो लाग्न थाल्यो होला,
अब बिचरा नन्ना मुन्ना राही साँच्चैको बिरायो दिदी, थुकै थुक भयो मुखभरि।
ठिक छ, निल्दिने।
अब थुक्ने त कुरा नि भएन तर
अब मनमा नै चाहिँ मलाई थुक्ने हो होइन।
त्यो त। ल सोध सोध क्वेसन सोध त।
अब हाम्रो सोमा चाहिँ पिरोसँगै अलिकति क्वेसन्स पनि पिरो हुँदै आउँछ।
ओहो
Let's talk about Pranesh.
नबोलौँ न त्यसको बारेमा, अहिले त गाह्रो हुन्छ होला।
ठिक छ, अब जे जस्तो भयो, अब दाइलाई भयो होइन, कस्तो भयो त्यति बेलाको एटमोस्फियर,
के को प्रणेश जेल पऱ्यो
प्रणेशको जेल पर्दाखेरिको इन्सिडेन्ट, अनि आफू पनि त्यही सेम लाइनमा भइसकेपछि आफ्नो क्रिएटिभिटीलाई पनि दबाइन्छ, एट्याक आउँछ, फेममाथि दह्रो पर्छ भनेर फिलिङ थियो कि त्यो जुन चाहिँ अब के छान्ने मान्छे हाम्रो मिलन चम्स
तिमीलाई यो त पड्किन्छ होला कि यो पिरो सहेर यो क्वेसन त। ओहो कस्तो बेलामा सोधेको, झन्झन झन्झन भयो यार।
के थियो त्यति बेला? एकदमै रिस्क लाग्यो कि झन् मोटिभेट भयो?
है मलाई त्यति दुःख चाहिँ लाग्यो, टाठो टुप्लुक्क बिहारमै जन्मिया भए पनि इन्डिया मुम्बई गएर बसिन्थ्यो होला भने जस्तो चाहिँ भएको थियो अनेस्टली त्यतिखेर चाहिँ। तर त्यतिखेर त्यो ओइ मासला लास्टै पिरो छ त्यो त, मैले ओभर एक्टिङ गरेँ क्या ल के अरे। त्यतिखेर एउटा मात्रै दुःख लागेको चाहिँ सायद अब चाहिँ त्यस्तो नहोस् होला, गल्ती होला, मान्छे अफेन्ड हुन्छ, भइहाल्छ नि यार, रिस उठिहाल्छ नि। हामीलाई त रिस उठ्छ, अब हामीलाई त भनेर त्यस्तो पनि भन्नु खोजेन, जसलाई पनि रिस उठ्छ। प्लस कमेडियनको दिमागमा फनी लागेको चिज हो, अनि प्याच्च भन्न पाउँछु भन्ने उसको त्यसै नैसर्गिक अधिकार जस्तो लाग्छ उसलाई, जे नि भन्ने पाउँछु मैले, के भयो त हा जोक त हो नि भन्ने हाम्रो त्यो एउटा ऊ। अनि मान्छेलाई मन नपर्ने त पाउँछ, रिसाउनु पायो, तर रिसाउनु र दुई चारजना पुलिस चिन्छु भनेर ल राखिदिउँ चेताइदिउँ भाइ भन्नु चाहिँ लास्टै नै झुर कुरा हो। त्यतिखेर चाहिँ बोर भएको चाहिँ कस्तो माया, किन फिल्म राम्रो बनाऊ, होइन, त्यो ब्याड मार्केटिङै भन्छ भने पनि त राम्रो हुन्थ्यो होला नि त, यदि मार्केटिङकै त्यस्तो चिज हो भने चाहिँ। त्यतिखेर लागेको आरोप चाहिँ हामीले गर्दाखेरि फिल्म चल्यो। ए मैले फिल्म हेर्दा ल मालती मङ्गलले कि अर्को लाली बजार त अब आउनुभयो कि नआउनु भयो, ल अर्को एउटा को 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 ल जाम, को जान्छ, मै जाँदिनँ, मैले म जान्छु भनेको दिन त जान्न। हामीले जा नजा भनेर त कोहीले फिल्म हेर्ने नहेर्ने त त्यस्तो त छैन नि त। अब तिमीहरूले क्लाइन्टलाई भन्दाखेरि हामीले इन्फ्लुएन्स पार्छु भन्छ होला होइन, तर हामी चाहिँ त्यस्तो भन्दैनौँ। अनि त्यतिखेर चाहिँ बोर लागेको थियो त्यो जे होस् प्रणेशको अब भित्र बसेको छ त्यो होइन, अब त्यो कहिल्यै छैन नि त हाम्रो त्यस्तो त्यो त।
He was the one of the first to be inside.
हो, त्यसमाथि पनि बिचरा कमेडी गरेर गएको भए चाहिँ हामीलाई अलिकति हुन्थ्यो होला। है त्यतिखेर बोर चाहिँ बोर भएको थियो यार, ल म्या भने जस्तो।
है, because त्योभन्दा अगाडि नै त्यो यसो केही पनि भएकै थिएन नि त।
अब त्यो टेको वरिपरि
He was the first one to experience that होइन।
थिएन त्यो पहिलो हो।
एकदम स्याड भयो त्यति बेला। यसलाई ठिक छ,
पर्न नि फेरि प्रणेश पऱ्यो अनि सबैले ठिकै भयो कि जस्तो पनि गरियो कि होइन, त्यो भयो क्या हामीलाई चाहिँ अलिकति बोर चाहिँ अँ ठिकै हो क्या हो, हामी पो गल्ती हो क्या हो भने जस्तो भयो क्या प्रणेश भएर चाहिँ।
50-50 भइरहेको थियो। दुई चार दिनमा आइहाल्छ नि भने जस्तो भयो होला, तर अलिकति केयस भएको थियो।
त्यतिखेर त बोरै भएको थियो।
त्यस्तो पनि इक्जाम्पल्सहरू धेरै छ, धेरैजनाको थुप्रै थुप्रै भयो। त्यसमा पनि केही विचार विमर्श गर्न चाहनुहुन्छ?
भन्नु न के विचार विमर्श, ल आउनु संविधान लेखाउन नयाँ होइन, त्यस के
सो के हुनुपर्छ जस्तो लाग्छ? Should comedians be very protected यो कुरामा, कि कमेडियन्सहरूले आफ्नो लाइन बुझ्नुपर्छ?
बुझ्नुपर्छ त्यसमा त नो डाउट बुझ्नुपर्छ, तर मान्छे हो भने मेसिन थोडी न हो र कि यही र मटेरियल हाल्छु अनि यही निस्किन्छ भने त होइन नि त, बुझिन्न नि, गल्ती भइहाल्छ नि। हामीले पनि त कति धेरै कुराहरू पछाडि फर्केर ल छ्या नहोला भने त बोलिन्छ नि, तर बोल्नुको सजाय चाहिँ त्यति विधि चाहिँ हुँदैन होला।
बोलिन्छ।
जस त्यो लाइन थाहै हुँदैन क्या, अब बोलिन्छ लाइन मेटिए जस्तो लाग्छ अनि फेरि अलिकति पुस गरिन्छ, त्यही नै हो नि, त्यसरी नै इभल्भ हुन्छ नि त। एज अ society पनि त्यसरी इभल्भ हुन्छ।
True
अब कमेडी पनि झन् नेपालको लागि त लास्टै नयाँ हो कि, झन् त्यसमाथि कोभिडले जुन ठप्प भएको छ त्यो त झन् अब त्यो ऊ नै छ होइन, तर अलिकति पुस गर्न खोजिन्छ, हामी पनि एजी हुन खोजिन्छ नि यार, भनिदिने मा के भयो त मुजी भन्ने त्यो भइहाल्छ नि होइन।
true true
त्यही एटिट्युड भएर त कमेडियन भयो हो नि, नत्र हँसाउनु त जसले नि हँसाउँछ नि।
exactly exactly.
त्यो कुरा पुस गर्नै पर्छ पर्दैन, बाउन्ड्रीभित्रै बस्छु पायो नि, तर पुस गर्न रमाइलो लाग्ने मान्छेले त पुस गर्न पाउनुपर्छ, सबैले एउटै तरिकाले सोध्छ भन्ने छैन नि।
Fact fact fact. So what's your take on राम्रै राम्रै।
के हो राम्रै कुरा भने क्या मैले त।
Let's move on to the अब हाम्रो एकदमै इन्ट्रेस्टिङ सेगमेन्ट जुन चाहिँ हाम्रो सेभेन्थ विङ छ, which is the bomb.
ए अँ ए दिदी यो त घाँटीमा घोचे जस्तो भयो के, के गरेको यो मान्छे बोलाएर एक एपिसोडको लागि यस्तो बल्ला
Deep throat.
देछौ क्या
5 महिना भयो नि छोडेको, अलिअलि दिन्छ यसले।
भयो।
Damn, next bite for the bomb. Crazy. Vishal गौतमले चाहिँ हाम्रो अडियन्स प्लस हाम्रो स्टुडियो अडियन्सको पनि मन जित्न सफल हुनुभयो।
मन जिते,
ल
मन जिते, ए मन जिते, आइज न लैजा मलाई।
टेस्ट
के को टेस्ट हुन्छ यहाँ पिरो भएर
spicy, hot spicy, spicy रप।
साँच्चैको गाह्रो भयो यार।
ठिक छ,
तिम्रो चाहिँ घरमा कतिजना सिब्लिङ भन्ने चिज?
दुईजना म कान्छु, दिदी
कान्छो दाइ कि दिदी? के गर्नुहुन्छ दिदीले?
एकजना।
लाज मान्नुहुन्न? भाइ फुडी लाज मान्नुहुन्छ कि मान्नुहुन्न?
अह, एकदमै प्राउड।
Proud proud proud. तिम्रो सेल्फ अब्सेसन हेर्दाखेरि त होला नि लाग्यो मलाई।
दिदीहरूले भाइको भिडियो यस्तो राम्रो आएछ भनेर एकजनाले विदेशमा एकजनाले नेपालमा हेर्नुहुन्छ।
त्यो त गर्छन्
सो पछि हामी सरी भन्छौँ तपाईँलाई।
अहिले पनि भन्दा हुन्छ यार।
ल अहिले सरी भन्दैन पनि क्वेसन हान्छौँ है त। Okay, let's talk about your controversy with
oh my God, फेरि यस्तो बेलामा चाहिँ
एउटा कन्ट्रोभर्सी भएको थियो जहाँ चाहिँ एउटा टपिकमा चाहिँ एउटा स्टोरीमा चाहिँ एउटा रिप्लाईमा चाहिँ तपाईँलाई एकदमै 2 घन्टा लामो एउटा भिडियो बनाउनु भएको थियो मान्छेहरूले।
हजुर तिमीहरूको रिसर्च टिमले के गर्छ? 2 घन्टा लामो भिडियो मैले के बनाएँ?
तपाईँले होइन कि तपाईँलाई जसले गाली गर्नु भएको थियो उहाँले चाहिँ।
ए हो 2 घन्टा थियो, म 2 मिनट हेर्न सकिनँ।
ओ my God. So त्यो भिडियो हेरेर चाहिँ कस्तो फिल भयो? Because out of humour भन्नुभएको कुरा तपाईँले होइन, त्यस्तो रियाक्सन आउँदाखेरि एकदमै अफेन्ड हुनुभयो हुँदाखेरि चाहिँ
म सुरुमा त म हाँसेँ होइन, कसो हाँसो लाग्यो ल के भयो भने जस्तो। अनि त्यति हो एकछिन भन्नु आएछ।
सबसे दामी चाहिँ चोकोपाईमा दुध चोपेर खाऊँ,
खाउँ है। ओहो चकोपाई मुजी दुधमा चोपेर कसले खान्छ? खान्छन् हो।
एक बाइट लिउँ, दुध हानिदिउँ अनि ठिक हुन्छ। मिठो छ होइन?
अब सङ्गत फुडीको गर्नु पऱ्यो यार, सकिन्छ र सकिन्न होला? सकिन्छ सकिन्न?
तपाईँलाई नै पाइल्स भएन भने चाहिँ सकिन्छ।
के हो क्वेसन भन त? ए के रियाक्ट कसो फिल भयो भन्ने कुरा?
पहिला त हाँस्नु भयो।
सुरुमा त एकछिन हाँसेँ होइन, तर बिस्तारै त्यो हाँस्दा हाँस्दै रुवायो यार। नेपाली खतरनाक चलचित्र भइहाल्यो के अरे। अनि त्यतिखेर मलाई फिल भयो कि अब जहिले पनि आफ्नो गल्ती छ भनेरै भन्नुपर्छ, त्यो बाहेक अप्सनै छैन। कोही रिसाइरहेको छ भने स्योरै गल्ती छ होला क्या, छ। तर त्यही हो, मैले त्यतिखेर चाहिँ मलाई एकदम नमजा लागेको चाहिँ सबै केटीहरूले नै ल तँमा भेटिस् भने झम्टिन्छस् जस्तो त्यस्तो छैन नि त म। अनि त्यतिखेर चाहिँ एउटा त्यो जुन आधी चङ्क छ संसारकै पनि, अझ बेसी होला थाहा छैन मलाई होइन। अनि तर किन म फोकट एउटा कुराले, जब कि मैले त्यस्तो इन्टेन्सन भन्ने कुरा त खासै फरक पनि पर्दैन जब त्यो सोसियल मिडियामा जान्छ जस्तो लाग्छ अहिले चाहिँ मलाई। तर त्यो त ल मैले त्यो त मिस गरेँ नि त। अनि मलाई त्यो हुने बित्तिकै म दिदीसँग कुरा गरेँ, मेरो दिदीसँग, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भने ल हेर, अनि किन भन्न पाइन्छ नि दिदी, हामीले चाहिँ अब एज अ केटा मैले कुराहरू गरेँ होला, किन अब हामीलाई चाहिँ यस्तो भयो। अनि दिदीले हेर यति धेरै यति वर्षसम्म हामी पीडित हो अथवा शोषित हो अथवा के हो, अब मैले यस्तो भारी भारी शब्द नभने भए हुन्थ्यो होला, जस एज अ मान्छेलाई मान्छे जसरी हेरेनन् भन्ने जुन एउटा एकदम बेसिक ऊ छ, यति भोगेको छौँ कि त्यो निस्किन्छ क्या हामीलाई। त्यो यो गर्दाखेरि पनि यसले यस्तो गर्न खोजेको हो, यसले यस्तो भन्न खोजेको हो जस्तो निस्किन्छ क्या। अनि मेरो चाहिँ त्यतिखेर ठ्याक्कै क्वेसन चाहिँ के थियो भनेदेखिलाई, बाटोमा हिँड्दाखेरि गर्लफ्रेन्डले बोयफ्रेन्डलाई पिटेको जस्तो गर्यो अथवा रिसाएरै पिटिरहेको देख्दा नि हामी हा हा मान्छेले पिटाएछ भनेर हिँड्छौँ भने जस्तो चिज सोद्धाखेरि, अनि त्यो यति वर्षको यो हो कि अनि अलिअलि त्यस्तो हामीलाई लाग्छ कि अलिकति केही भन्यो भने यसले यही इन्टेन्सनले भनेको अथवा यसले भनेको भन्ने हामीलाई लाग्छ, हाम्रो त्यो एक खालको ऊ छ भनेर जस्तो गर्नु। ओके ल म कन्भिन्स पनि भएँ, ल ठिकै छ, म यसलाई एन्सर पनि दिइनँ मैले, अब सरी भनेँ होला सायद, मैले पनि सरी भनेँ होला कि भन्ने अथवा भने नभने है आज भन्छु। त्यही हो, सोचेकै थिएन क्या म यति छु यस्तो छु भनेर।
ठिक छ।
सिकिसकेँ नि मैले।
यति यति डेप्थमा जान्छ भने चाहिँ सोचेको थिएन है हामीले।
अरे तिमीहरूले त मलाई लफङ्गा। ओके,
होइन, हरेक मान्छेको डिफ्रेन्ट साइड हुन्छ सोसियल मिडियामा, it's a different thing.
तर एउटा कुरा काटिहाल्यो, तिमी बोलेको त किन हेर्थ्यौ होला, कसैले स्किप गर्ने भएको, तर होइन होइन यसो होइन, तर बिस्तारै पिरो घट्न चाहिँ घट्दो रहेछ।
त्यो पनि हो, त्यो पनि हो।
अब अर्को खानु चाहिँ मलाई डेन्जरै डर लाग्यो क्या, योभन्दा त स्योरै पिरो छ नि त। यी छैन तिम्रो कुरा पत्याउँछ म, अब छैन।
अब छैन, साँच्ची छैन।
अरे क्युट पल्टी क्या त मैले स्योरै छ नि।
ओप्पा ओप्पा
मलाई यहाँसम्म चाहिँ यत्तिको चाहिँ हो खाने, ल यत्तिको त खाइन्छ नि त। यो श्याम दाइले चाहिँ मार्यो, यो त साँच्चैको बमै पड्काए जस्तो। अब तिमीलाई यो हो कहाँ आए तिमीलाई नि है पड्क्यो।
कहाँ पड्क्यो? कता? जिब्रोमा, कानमा, टाउकोमा, गाँडमा, कता?
अँ अझै कानबाट त्यो पिरो भए जस्तो टिन्न हान्छ है।
तिन्न हान्छ राम्रै। अब हाम्रो फेरि मल्टाको पालो आएको छ, which is Malta hot sauce ज्यानमारा।
ओ मल्ठा, तर यसको चाहिँ टेस्ट मिठो के
लास्टै मिठो मल्टा चाहिँ क्रेजी।
है, पिरो मात्रै खाए जस्तो भएन के।
यो नर्मली हाम्रो हाउस होल्डमा राख्न मिल्ने ससहरू हो, जेमा नि खान मिल्यो।
अँ अँ
ट्याङ्गी। सो तपाईँको नयाँ सोको बारेमा कुरा गरौँ, क्ल्यास अफ टङ्स।
ए हजुर,
अब गेस्टहरू अहिलेसम्म तपाईँले बोलाइराख्नु भएको छ, 3-4 जना अलरेडी आइसक्नु भएको छ, तर यो सोमा आउनलाई गेस्टसँग त्यो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ दम, because it's a very brutal show होइन।
हुती दम
Yes, it's done in fun. अब आउने गेस्टहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
आइदिनुहोस्, हामी मायाले बेइज्जत गरेर पठाउँछौँ। तर हामीले
मैले टोकिहालेँ ल। तपाईँको सोमा र हाम्रो सोमा चाहिँ मलाई चाहिँ गेस्ट बोलाउन गाह्रो जस्तो लाग्छ।
हो त्यता हाँसो नि हुन्छ, मजा नि हुन्छ, यसमा हाँसो भएन दुःख मात्रै भयो।
दुइटालाई दम चाहिन्छ एकदम। यता चाहिँ
तर एउटै होला होला, तर यसमा त बरु आउन अलिकति गाह्रो होला कि अझै।
धेरै गाह्रो छ,
यो मैले सजिलो भनेर मैले ठ्याक्कै मिलाएको क्या होइन, सिरियस किनभने ह्यामा खानुपर्छ पेट सेट मुजी फोकटलाल त्यो ऊ हो नि त। अनि त्यो चाहिँ गाह्रो, उता त बरु एटलिस्ट रमाइलो नि हुन्छ अथवा रमाइलो त यहाँ नि हुन्छ सरी, तर अब भन्नाले चाहिँ होस् अब अर्कै खालको।
गाह्रो हुन्छ, रमाइलो हुन्छ उता।
तर हामीले सुरुमा रोस्ट गर्ने कि नगर्ने भनेर भन्दाखेरि चाहिँ सायद बालेन सरकार नभएको हामी गर्थेनौँ होला सायद।
वाह, नाइस है, नाइस।
अब अनि त निलो बग्छ निलो। अनि भन्नाले कस्तो खालको चाहिँ भयो ल, जस अलिकति त्यो लाइन मिच्ने अथवा लाइन ड्र गर्ने भन्ने कुराहरू त यहाँनिर अलिकति ट्रिकी नै भएर जान्छ नि त। हामी धेरै गर्ने पनि होइन, गरौँ, किनभने यसमा चाहिँ प्रपर लेख्नुपर्छ नि त। त्यही डिभाइड चाहिँ हुन्छ ठ्याक्कै, के आउँछु एब्सोल्युट आउँदिनँ के एब्सोल्युट आउँछु भन्ने त्यो एउटा ऊ चाहिँ हुन्छ, बिचमा आउँछु कि आउनु होला खै भ्यायो भने आउँछु चाहिँ यसमा अलिक कमै हुन्छ।
मिल्दै मिल्दैन।
त्यसमा चाहिँ ग्रे भने जस्तो छैन यसमा चाहिँ। जे होस् हाम्रो लागि सुजिता दिदी आइदिइसकेपछि चाहिँ धेरै खुलेर गएको छ गेस्टहरूलाई बोलाउनलाई। हेर्नु त यस्तो यस्तो ल्याउनु परेछ भन्दाखेरि ए भाइलाई गाह्रै रहेछ भन्नुभएको छ, तर आउनु आउनु
एनिवेज तपाईँहरूले लाइभ सो पनि हेर्न सक्नुहुन्छ। तपाईँको टिकटको रुपिस 500 रुपियाँ होइन?
ओ अँ हो।
गेस्टहरूको एक्सपिरियन्स पनि हामीले अलिअलि सुनेको थियौँ, त्यो के छ सुनाइदिउँ न।
गेस्टको एक्सपिरियन्स त हामीले सुरुमा बोलाउँदाखेरि जस आउनु भन्नलाई चाहिँ मैले सुरुमा चाहिँ के गरेको छु भने, जस एउटा मेरो फोटोमा नाइ नभन्नु ल भन्ने गीत चाहिँ सुरुमा मैले पठाउँछु क्या, त्यो सुरुमै त्यो भित्रै थाहा छ कि नाइ भन्न सक्छ भनेर के, सुरुमै त्यो आफ्नो फोटो चाहिँ नाइ नभन्नु ल गरेपछि अनि यसो हा हा भयो, अनि त्यो आइस ब्रेक भयो जस्तो भयो नि त।
Oh wow. I am copying that अब।
अनि तर वर्षा दिदीको केस चाहिँ कस्तो थियो भने, वर्षा राउतको चाहिँ मैले नि ल हेर त 81 वर्ष दिदी भन्ने भएको मेरो यस्तो चाहिँ हिम्ची मैले।
वर्षा राउत। अनि
अनि वर्षा राउत दिदीले चाहिँ के अरे दिदी आउनु ल भने के खाथ्यो कुनी त्यो दिदीले हुन्छ भने के, म कसम चाहिँ मैले त सुरुमा नाइ भन्छ होला, आउनु नि दिदी भन्नुपर्छ होला, अँ मलाई रमाइलो लाग्छ के स्योर केही न केही खाथ्यो ल।
मालती मङ्गले आउनु भएको छ नि त, त्यही भएर।
मालती मङ्गले पनि आउँदै थियो, मालती मङ्गले नै त के खायो होला र, तर अनि हुन्छ मलाई पनि रोस्ट गर्नु रमाइलो लाग्छ भन्नुभयो सुरुमा, उत्र्यो होला फ्रेस पनि त हुन्छ नि मान्छे। अनि भाइ भाइ भने कि डर लाग्ने मलाई त, अब म के अब आउन भनिदिनु त पाएँ नि त फेरि, ल न हामीले पैसा दिने न के गर्ने न के गर्ने होइन, आउन भन्नु त पायो। ओहो भाइ भनेको डर लाग्ने मलाई त, ओहो भाइ भ्याउँदिनँ कि मिल्दैन कि भन्छु कि भनेर जस्तो। अनि तर मलाई त एकदम डर लागिरहेछ, आत्ति मलाई त नजा भने प्रड्युसरहरूले यता भने मैले दिदी म राम्रो फिल्म लेखेँ भने खेलाउँछु नि तपाईँलाई, धोको होला राम्रो फिल्म खेल्ने अरे अनि गफ अरे। तर आइसकेपछि सुरुमा पनि दिदी आएर चाहिँ अलिकति आत्तिरहनु भएको थियो, अलिकति त्यो रुवाबासी नै थियो एक खालको, त्यो दुलै नआउने बेलाको अलिअलि त्यो भर्खर सुरु हुन्छ नि टिलपिल टिलपिल, बाउ रसाएपछि भाइ रोको जस्तो अलिअलि त्यस्तो हुन थालिसकेको थियो।
ए हो,
तर फेरि एक्टिङ रहेछ गएर त अनि रमाइलो भयो, तर दिदीलाई पनि रमाइलो भयो होला होपफुल्ली, सायद पछि हामीले कुरा गर्दा केही काट्नु पर्छ भन्दा ए होइन रमाइलो छ, रमाइलो भयो।
ए उहाँको पालिमा उहाँले फाड्नु भयो जस।
अबै
Okay, we are really looking forward to that episode. निस्केको छैन, कहिले निस्किन्छ?
छैन आज आउँछ, अब तिमीहरूको सुट हुँदैछ भने आइसक्ला, आइसक्छ।
ए ओके, एक हप्ता भइसक्छ यो आउँदाखेरि। Okay okay, let's move on to the ninth wing. हाम्रो अलमोस्ट एन्डतिर आइसकेका छौँ। This is old bones.
होइन के अर्कै छ है यो,
यो त मिठो छ, एकदम मिठो छ।
बिस्तारै हान्छ कि भन्ने डर लाग्ने कि
Let's talk about buymemomo.com.
के
Buymemomo.com,
please
buymemomo.com अहिले पनि चलिरहेछ।
चलिरहेको छ होला है।
हामीले सुनेको मार्केटमा कुरा निस्केको buymomo.com को गिफ्ट्सहरूले तपाईँ तिनवटा देश घुम्नुभयो।
त्यतिले मात्रै चाहिँ अलि होइन, तर अरू पनि थिए बाहिर बाइमी मोमोबाट बाहेकको, बाइमी मोमो होइन तर मेरो चिया खर्च भन्ने थियो, बाइमी मोमो भन्दा अलिकति नाम राम्रै छ चिया खर्च होइन।
के हो यो खास के हो? चिया खर्च
अनि के भएको हो भने यो त अब यो खाना एकछिन टाइम लाग्छ त्यसो भए है।
यो सुरु कसरी भयो? लाग्छ, ठिक छ।
के भएको भने म यत्तिकै ऱ्यान्डमली झ्याउला र दिल्ली हिँडेको, रक्सी खान छोडेको 18-20 दिन भएको, अनि दिल्ली सेली जान्छु, मलाई इन्डियाको साउथ चाहिँ साह्रै दामी छ भन्ने सुनेको सुनेको तर नगएको। दिल्ली सेली यताउति त गइरह यताउति भइरह, अनि दिल्ली पुग्न लाग्यो, यसो सोचेँ साउथै पुगिसकेपछि श्रीलङ्का त त्यहीँ छ, नेपाली पासपोर्टले मिल्ने, ग्लोबल गेटवे थियो हाम्रो। अनि त्यसपछि ब्रोलाई कुरा गरेँ मैले, यसो यसो म श्रीलङ्का जाने सोचेको, भिजा लगाइदिनुहुन्छ भने ए ढुक्क ढुक्क तपाईँ जानु भने दिल्ली हुँदा हुँदै भिजा आयो, श्रीलङ्कासम्म जाने भयो म, मसँग भएको पैसाले म श्रीलङ्कासम्म पुग्थेँ। यसो सोचेँ त्यहाँ पुगिसकेपछि नेपाली पासपोर्टले कता कता भ्याउँछ त भने यसो हेऱ्यो सिङ्गापुर त फ्री भिसा, हँ यो त मुझे आएर त अनि मैले जोयल कि के भने त गफ हान्नु पऱ्यो नि त, अनि तुरुन्तै गफ हान्नु पऱ्यो नि त, सिङ्गापुरको त्यो फोटो त हालिहाल्छु म।
फ्री भिजा अनि
ल गयो छोरो गयो भनेपछि यसो सोचेँ जाँटो सिङ्गापुर गइसकेपछि भने जस्तो हुन थालेपछि अनि मैले एक दुईजना साथीभाइलाई ल केटा हो अब के छ कसो छ, गरिब छु यो छु फी तिर्न छ यताउति केही होइन, फेरि म फेरि फेमस भएपछि बोल्दिनँ, ब्लग हान्छु, फ्रेन्ड लिस्टबाट हटाउँछु मुजी, फेरि $100-100 धेरै पनि माग्दिनँ, के चिज छैन भनेर $100-100 मागेँ मैले। जस त्यतिखेरसम्म मैले $1200-1300 उठ्ने जस्तो भइसक्यो।
वाउ
त्यति भएपछि म मलेसिया अनि त्यसपछि बालीसम्म चाहिँ म पुग्छु ल भन्ने थियो।
वाउ,
त्यतिले ब्याकप्याकिङ हो, त्यस्तो साह्रै खर्चिलो नि हुँदैन हामीलाई गएर कस्तो खोला बगे जस्तै रक्सी हालेको, रक्सी खानुपर्ने पनि छैन। अनि त्यसपछि ठ्याक्कै श्रीलङ्कामा हुँदा मलाई एउटा भाइले त्यही त्यो के हो चिया खर्चको भाइले चाहिँ मलाई दाइ यस्तो यस्तो एप बनाउनु सोचिरहेको हामीले, तपाईँको थ्रु गर्ने हो क्या। ल मलाई त्यो त अब त फोन गरेर माग्ने कुरा त यहाँ त पब्लिक डोमेनमा छ, ल यो त आइपिओ खोले जस्तो भयो नि त एक्कासी। अनि ल ल ल यो त मलाई सही लाग्यो भाइ, ल कसरी गर्ने ल भने ल दाइ हाम्रो यस्तो यस्तो रेडी छ, यस्तो यस्तो गरौँ भने। अनि जस ढ्याकढुक ढ्याकढुक उठाएँ 2000, 2500 3500सम्म उठ्यो होला सायद है।
कति अमाउन्ट कति उठ्यो? वाउ,
उठ्छ कि पैसा खासै त्यस्तो ठुलो कुरा होइन नि, माग्यो भने पाइने चिज हो। हो मान्छेले अप्ठ्यारो माने मात्रै हो, के मान्छे कमाएर बस्नुपर्छ र खास।
के गरिरहेछौँ हामी यहाँ?
माग न है, ल ल तिम्रो क्युआर हाल यहाँ, ल मेरो हालिदेऊ नि त
मागौँ। हाम्रो युट्युबको कमेन्टमा अब सुपर च्याट अन छ नै छ होला, ठिकै छ, ल नो वरिज।
प्लिज, दिनु दिनु केही हुन्न, त्यो केही हुन्न, यस्तो सो गरेर बस्नु पऱ्यो।
होइन, अब यस्तो हो, एक हिसाबले अब मिहिनेत गरेर नै छौँ। युट्युबको रेभेन्यू राम्रो छैन, सबैलाई थाहा छँदैछ होइन। अब जसो तसो स्पोन्सर्सहरू छन्, तर इफ मन लाएर खुसी लाएर राम्रो लाएर दिनुभयो त अब केही छैन, हेरिदिनुहोस् लङ के अरे फास्ट फरवर्ड नगरिकन।
दिनुहोस्, के भयो के भयो यसो हो, जाँड खाएको बेला पऱ्यो भने त 100% हो होइन, जाँड खाएको बेलामा पऱ्यो भने त दिइहाल्छ मान्छेले।
त्यसो भए जाँड खाएको बेला मात्रै हेर्नुहोस् Spice It Up. Okay, let's go to the 10th wing, one of the last wing, which is called last dab.
म चलाउनु डर लाग्यो के गर्यो?
अब लास्ट क्वेसन अलिक सिरियस छ, मैले मोडिदिएँ होइन, तर पनि सोध्छु म, दुइटै सोध्छु है त तपाईँलाई, लास्टमा चाहिँ दुइटामा छोडिदिन्छु।
ल
विशाल गौतम सिङ्गल छ, बुढी छ, के छ?
हजुर सिङ्गल छ भनेर सिङ्गल पनि छैन, हात छ ए होइन त्यसरी होइन, कम्प्लिकेटेड भनौँ न अहिले।
कम्प्लिकेटेड। सो अघि भर्खर हाम्रो अफ क्यामेरा एउटा कुरा भएको थियो कि बिगेस्ट टर्न अफ चाहिँ मोजा गनाउने चाहिँ नहोस् होइन। सो केटीमा चाहिँ बिगेस्ट टर्न अफ के हुन्छ तपाईँको लागि?
ओ my God, खै
What is the last thing you want see when you're dating somebody?
हगिरहेको त म हेर्न सक्दिनँ होला, त्यो चाहिँ जति नै एनल भने पनि हौ त्यो चाहिँ सक्दिनँ होला।
Oh my God.
तर के हो म के भयो भने चाहिँ लास्ट झ्याउ लाग्छ यार।
सो मेरो लास्ट क्वेसन चाहिँ के थियो भन्दाखेरि, थिएन यो त मैले एकदम फन साइडको मात्र छोड्न खोजेको थिएँ, तर अन अ सिरियस नोट होइन, विशाल गौतम बाहिरबाट चाहिँ एकदमै फन्नी, विट्टी, ह्युमरस सबै कुरा देखिन्छ, but on a very bad day, एकदमै स्याडेस्ट डेमा, when you broken inside, एकदम आफूलाई उचाल्न गाह्रो भइरहेको बेला इमोसनली, त्यस्तो दिनहरू पनि छ के?
ए यो थिएन यसै ए
You wanna share something about it?
छ स्योरै छ हो। एक
What was the lowest point in your life अहिलेसम्म?
यार म यार एक्चुअली ओपन माइकमा मैले धेरै पछि ओपन माइक गर्दाखेरि बिजोग गरेको थिएँ। अनि अब मेरो एमसी अब जो आउँछ अनि त्यसपछि आएर अब त्यो मुजीले मलाई भन्ने भइहाल्यो नि त, पाएको त अब किन हामीले नि त फेरि पाए त हानिदिइहाल्ने भएकै। अनि उसले मलाई जे होस् भन्यो, अब जे होस् अब एज अ जोक नै उसले भन्यो, अब अडियन्स हाँस्ने भइहाल्यो। अब म त निलो अनुहार बना गर्नु पऱ्यो नि त।
ए ला, when was it?
21 to 2021 होला, 21को मिडतिर जस्तो होला, लकडाउन पछि त्यतिखेर त्यो चाहिँ ल के हो मेरो त जादु सक्यो क्या कमेडीको भने जस्तो फिल भएको।
Okay, lockdown पछि फिलिङमा चाहिँ
अनि त्यसपछि मलाई त्यस्तो चिजहरू त्यस्तो म त्यति धेरै दुःखी भएर हिँड्ने मान्छे चाहिँ होइन फेरि। त्यो चाहिँ मेरो भाग्यले साथ दियो, भगवान्ले साथ दियो, जेले दियो, त त्यस्तो दुःखी हुने त्यो तनाव लिइहाल्ने चाहिँ अलिक छैन।
जस्तै अब यो साथीहरूलाई थुनथाना पर्ने, त्यसपछि तपाईँको आफ्नो कमेडी एक्सपिरियन्सको लोजहरू, एउटा कमेडियनलाई चाहिँ एज अ करियरमा चाहिँ कतिको फरक पर्छ to bring yourself up फेरि क्या
मलाई सायद सेल्फ डाउट भन्ने चिज चाहिँ ममा कहिले नै आउँदैन होला जस्तो लाग्थ्यो है, त्यो लाग्थ्यो मात्रै रहेछ।
लाग्थ्यो?
अनि त्यो भइसकेपछि मलाई यस्तो गाह्रो भयो कि अब ल म एक्लै ट्रेकिङ जान्छु भनेर म लाङटाङ हिँडेँ। मेरो चाहिँ स्केप त्यस्तो थियो त्यतिखेरसम्म। म त्यही भएर नि मलाई डुल्न रमाइलो लाग्ने, म झ्याउ लाग्यो भने हिँड्दै थिएँ, ए मैले टेन्सनै हुँदैन होइन, डुलिहालिन्छ। अनि त्यही भएर चाहिँ म त्यस्तो त्यस्तो स्केपहरू चाहिँ गरिरहेको थिएँ। मलाई एकचोटि एउटा कुराले चाहिँ म आफैसँग कन्भर्सेसन चाहिँ अलिक बेसी गर्छु होइन। त्यतिखेर चाहिँ मलाई एउटा कस्तो फिल भएको थियो भने जस्तै हामी कुनै हिमाल चढिन्छ, पहाड चढिन्छ, केही गरिन्छ, पिकमा बस्नुपर्छ, पिक मेन्टेन गर्नुपर्छ भन्दा म चाहिँ पिकमा 15 मिनट बसेपछि म चाहिँ सास फेर्नु झ्याउला र हामी निस्किन्छौँ तल भने यसको पिकमा पनि त गाह्रो हुन्छ होला नि त, अफकोर्स गाह्रो हुन्छ नि यार।
सास फेर्नु
पहिलोचोटि मान्छेले बिग फ्यान भन्दा त ल हँ भयो होला, धेरैले भन्दा नि अँ भयो होला, त्यो त फेज त भोगेर आइन्छ नि त। अनि म अहिले अर्को डाँडाको तलतिर छु होला, तिमीहरूलाई म तल देखिरहेको छु होला, तर म डाँडा चढिरहेको छु भन्ने कुराले चाहिँ म आफैसँग आफैलाई कन्भिन्स गरेर सुतेको थिएँ त्यो दिन चाहिँ, हुन्छ नि। ओए
Beautifully said. Beautifully said, beautifully.
त्यो त साइग्रेसको म्युजिक र टिकटक त अब
यो त क्रेजी आयो, यो त क्रेजी आयो।
आयो, त्यस्तो लाग्थ्यो है, फेरि यस्तो यस्तो छ के गर्नु त।
ठिक छ, we had so much fun.
रमाइलो भयो, रमाइलो चाहिँ।
कस्तो भयो स्पाइसी टपको एक्सपिरियन्स?
स्पाइसी टपको एक्सपिरियन्स भन्दा पनि तिमीसँग यति बेर यसरी गफ गरिन्छ भने चाहिँ मैले जीवनमा पनि सोचेको थिइनँ। रमाइलो लाग्यो मलाई चाहिँ।
मेरो नि अलिअलि स्किल्स त रहेछ।
रमाइलो रहेछ मान्छे, हेर्दा मात्रै रिस उठ्दा होइन, त्यस्तो चाहिँ होइन रहेछ, तर रमाइलो।
Alright, thank you so much brother, thank you so much तपाईँ आइदिनु भयो मेन त सर्ट नोटिसमा होइन?
त्यस्तो नभन, कर गरी भनौँ न, कर गरेर ल हो मजा आयो नि त बल्ल।
होइन, एकदमै मैले 6 महिनादेखि विशाल गौतमलाई मेसेज गरेको थिएँ अनि बल्ल बल्ल आइदिनु भयो।
एक सर्टमा हुन्छ भनेर आजको भोलिलाई अब यस्तो नि गेस्ट हुन्छ त। ल हेर्नु त, गाई होइन त म।
Anyway man, thank you so much दाइ, thank you धेरै धेरै।
ल
तपाईँको लागि हामीसँग सानो गिफ्टहरू छ, प्लिज।
सानै भन्नुहोस् यतिलाई चाहिँ।
यो तपाईँलाई एकदम मिठो लागेको हामीसँग मल्टाको गिफ्ट छ, तिनवटा सस मजाले।
ए सही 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 सही, मिलेन मिलेन, यो त के को सानो नि त, दामी छ यार यो, कसम से दामी छ यार।
अब सानो त भन्नु मिल्दैन, हेर्नु ससै त्यत्रो छ। अन्त
क्ल्यास अफ टङ्समा पनि खाली छ है ठाउँ।
अर्को छ हामीसँग केएफसी, यसमा चाहिँ तपाईँलाई फ्यु गुडिज र भाउचर छ, जुन चाहिँ तपाईँले दुईवटा मिल, एनी मिल मगाउन सक्नुहुन्छ अन एनी डे।
गुडिज भनेको चिज के के नै होला भन्ने हो नि त मलाई त।
एउटा मग, एउटा क्याप, अनि त्यसपछि मेन भनेको त्यो भाउचरमा फोकस गरौँ।
अब एकचोटि यो रातो क्याप लगाइदिउँ त, कस्तो देखिन्छ देखाइदिउँ, देखाइदिउँ।
ट्राई ट्राई ट्राई, के थाहा अब क्लास अफ टङ्समा केएफसी आउँछ कि।
आहा कस्तो देखियो होला, ल आफै सोच्नु त। ल यो चाहिँ के हो?
ओ my God,
cup. ए ल यो चाहिँ
यो चाहिँ भाउचर तपाईँले मगाउन सक्नुहुन्छ KFC on any day है त।
any one. ल ल ल यहाँ पछाडि कति छ पढिनँ, ल ठिकै छ, धन्यवाद
र फाइनल वान छ हामीसँग तपाईँलाई पेप्सीबाट सानो गिफ्ट,
सी, धन्यवाद।
कपल अफ पेप्सी।
त्यो भयो, अर्को क्याप त नला है।
यो चाहिँ एकदम प्रिमियम क्याप छ।
ल धन्यवाद,
ल, thank you so much आइदिनु भयो। I hope you had fun. तपाईँको अडियन्स फ्यान्सलाई के भन्न चाहनुहुन्छ भने?
रमाइलो भयो, धन्यवाद। तर तिमीहरू किन यो हेरिरहेको छौ? त अब सकिहाल्यो, अर्को हेर। धन्यवाद। जस क्ल्यास अफ टङ्स हेर, स्पाइसी टप हेर, तिमीहरूको कुरा हो त्यो चाहिँ। क्ल्यास अफ टङ्स चाहिँ हेर, लाइभ सोमा आऊ टिकट काटेर प्लिज।
या
मलाई अब अलिकति राम्रो राम्रो ठाउँहरूमा जानु पऱ्यो है, अलिकति पैसा कमाउनु पऱ्यो, मैले धनी हुनु पऱ्यो।
चिया खर्च।
चिया खर्चले अब पुग्छ त, कफी खाने मान्छेलाई टेन्सन भयो भनेको। लङ ब्ल्याक भनिदिन्छु मैले त अहिले जहाँ पाइदिएँ। क्या कुन खान्छ भने के को अमेरिकन long black भनिदिन्छु नि।
Long black, long black, okay my god,
ल जा लङ ब्ल्याक खान्छ यार। हँ के हो American
oh my god, Americano double shot.
त्यस्तो छ मेरो अहिले।
Alright, we had so much fun guys, thank you so much for watching. Please Clash of Tongues हेरिदिनुहोस्, हाम्रो सो हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। Thank you so much. दामी दामी दामी।
मेरो त ठिकै छ त्यस्तो, त्यति गर्नु छैन तर सर्क्यो मासल त्यो चाहिँ यस्तो हुँदो रहेछ नि त हो।
छैन भनेपछि तपाईँले
ओहो पिरो सर्क्यो भने त।
राम्री हिरोइन आएर नाङ्गै पारेर गएको छन् विङ्सलाई, विङ्सलाई एक्स्ट्रा चाहिएको दिदीलाई, आ उ इ आ टाइपको चाहिएको दिदीलाई।
ओए दिदीलाई त यहाँ ब्रा लाएर स्टेजमा नाचोस् भन्ने छ नि दिदीलाई त, ब्रा लाएर नाचोस् भन्ने छ नि तपाईँलाई त। त्यस्तै त्यस्तै कानमा के के झुन्डाउनु त। मलाई ऊ चाहिँ गर न, चपस्टिकले राम्रोसँग खान चाहिँ सिकाइदेऊ न।
ल डन।
टेन्सन भइसक्यो, चिप्लेको चिप्ले हुन्छ यार, घरिघरि गाडेर खाइदिन्छ जस्तो हुन्छ, तर होइन गर्नु पनि पऱ्यो।
चपस्टिक छ हामीसँग, अहिले सिकाइदिन्छु म।
भयो भयो ल, संसारको जहाँ कुना भयो नि हात हो। एउटा भाइले काँटामा चिउरा हालेर खाइदियो यार मेरै अगाडि। म साइको, मैले अब के गर्ने, यो के रियाक्सन यो त यो त यो मर्नु कुन देशको यो?
ए यो त्यही ट्रम्पवाला
भएको यो होइन, तर मैले त कसम राम्रो रहेछ। होइन मैले फेरि फ्रान्सको भने म फ्रेन्च बोलिदिन्थेँ फेरि। यो चाहिँ के हो त नि?
प्लिज। यो ड्याबै हो, यो पनि ड्याबै हो क्या, ड्याब ड्याब।
ए यसलाई नि ड्याब भन्छ? यस्तो यस्तो चाहिँ आइहाल्यो गरिहाल्यो, सरी काटौँ त के भएर।